नमस्कार सबैलाई। म आज तपाईहरुलाई पूर्व नेपाल धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने यो ऐतिहासिक सौरे बजारको बारेमा थोरै तपाईहरुलाई जानकारी गराउँछु र यो ऐतिहासिक बजार सँगसँगै जोडिएर रहेको धप्पड ताल सिठुमटार पर्यटकीय स्थल यहीँ तल छ, त्यहाँ पनि म तपाईहरुलाई मज्जाले घुमाउने छु। आउनुहोस्, सँगै एकछिन बसेर हामी सँगै यात्रा गरौँ। साथीहरू, यहाँ देखिराख्नु भएको छ यो सौरे बजार हाम्रो बुवा बाजे सातौं पुस्ताभन्दा अगाडिदेखि लगभग भन्ने हो भने 400-500 वर्षभन्दा अगाडिदेखि यस क्षेत्रमा बजार लाग्दै आएको बुढापाकाहरू बताउनुहुन्छ। यो जिल्ला धनकुटाको चौबिसे गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्र सिठुमटारको धप्पडतालको सिधै माथि डाँडामा रहेको सुन्दर बजार हो। यसमा मोरङ, धनकुटा र पाँचथर तीन जिल्लाका मानिसहरूको यहाँ आफ्नो आवश्यकता टार्ने, आफ्ना वस्तु विनिमय गर्ने यो एउटा सङ्गम स्थल पनि हो। यस बजारमा धेरै पहिलादेखि मानिसहरू घुम्नलाई, डुल्नलाई र आफूसँग भएका सामानहरू बिक्री गर्न र आफूसँग नभएको सामग्रीहरू किन्नलाई आउने जाने गर्नुहुन्थ्यो। यस ठाउँमा विशेष गरी आजभन्दा 20-30 वर्ष अगाडिसम्म निरन्तर यस्तो बजार लाग्थ्यो कि 15-15 दिनमा आउने औँसी पूर्णिमामा भव्य मेलाहरू लाग्ने र विशेष गरी फागु पूर्णिमा, गाई जात्रा र भदौरे पूर्णिमा त यहाँका मानिसहरूले बिर्सनै सकेका छैनन्। किनभने यो करिब करिब 10-15 मिनट एकोहोरो हिँड्दाखेरि पनि नटुङ्गिने यो डाँडामा दुवैतर्फ बजारहरू यति विशाल लाग्थ्यो कि मानिसहरू यहाँ हात समाएर हिँडेनन् भने उनीहरू हराएको पत्तै हुँदैन थियो। त्यस्तो एउटा पवित्र यो बजारमा बिचमा यहाँ देखिराख्नु भएको त्यो मन्दिर हो, जुन मन्दिरबाट चाहिँ 1-1.5 किलोमिटर मात्रै होइन, 5-6 किलोमिटर तल तलै मोरङको वाराङ्गी र सिंहदेवीको दोभानमा रहेको ताक्च खोला विशेषै पूजा मन्दिरमा चाहिँ भित्रभित्रै गुफाबाट मानिसहरू ओहोरदोहोर गर्ने, निस्किने, आधुनिक युगका टनेल भन्दा पनि व्यवस्थित सयौँ करोडौँ वर्ष अगाडिदेखि बनेको त्यो होलबाट चाहिँ मान्छेहरू आउने जाने गरेको किंवदन्तीहरू पनि अहिलेसम्म यहाँ पाइन्छ। यसै बजारको केही तलबाट तपाईँहरू देख्दै हुनुहुन्छ यो पर्यटकीय क्षेत्र सिठुमटार, जहाँ अब हामी तपाईँहरूलाई लैजाँदैछौँ। यहाँबाट चाहिँ लगभग 3500 भन्दा ठुलो जनसङ्ख्यालाई खानेपानी लिफ्टिङ गरेर पनि यहाँ लग्ने यो एउटा मुहान क्षेत्र पनि हो। यहाँ देख्नुभयो अद्भुतको ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा र ढुङ्गामाथि ढुङ्गा, फेरि ढुङ्गामाथि ढुङ्गा भएर रहेको यो अत्यन्तै अनौठो ढुङ्गा पनि यहाँ छ। तपाईँहरू आउनुभयो भने यो ठाउँलाई पनि हेर्न नभुल्नुहोला। क्रमशः तपाईँहरूलाई म अझै सुन्दर दृश्य लाग्ने ठाउँतर्फ डोर्याएर लाँदैछु। यहाँ अगाडि यस्ता तालहरू छन्, यस्ता मनोरम दृश्यहरू छन्। मसँगै रहनुहोला, म तपाईँहरूलाई वरिपरि घुमाएर देखाउनेछु। हेर्नुहोस् त कति राम्रा सुन्दर दृश्यहरू अब अगाडि आइरहेका छन्। छिनमै बादलको घुम्टोले छपक्कै छोपिने र छिनमै बादलु फाटेर हरियाली पाखाहरू, पर्वतहरू अनि हरियाली ताल तलैयाहरू देखिने यो कुनै एउटा स्वर्गकी परी यहाँ नाच्न आएकी छन् कि जस्तो भान हुने, स्वर्गको कुनै एउटा टुक्राभन्दा कम सुन्दर्यता नभएको यो ठाउँ तपाईँहरूलाई म छिनमै देखाइरहेको छु। यी देख्दै हुनुहुन्छ, छिनमै हुस्सेले ढाकिन्छ। यहाँ पर तल तलाउ पारी हेर्नु त, छिनमै ढाकिएको हुस्से अहिले छिनमै हटेर गएको छ। केही छिनमै देख्दै हुनुहुन्छ तल हेर्नुहोस् त, छिनमै हटेको छ। यो कस्तो अद्भुत प्राकृतिक सौन्दर्यले भरिपूर्ण क्षेत्रमा आज म मेरी उनीसँग हेर्नुहोस् त म घुम्न आएको छु, उनीलाई पनि घुमाउन ल्याएको छु। तपाईँहरू पनि यस ठाउँमा हुनुहुन्छ भने आफ्नो श्रीमती, श्रीमती हुनुहुन्छ भने श्रीमान, दुवैजना लिएर घुम्न आउनुहोला। हुनुहुन्न भने पनि तपाईँहरूका आफ्ना मायालुजनहरूलाई लिएर घुम्न आउनुहोला। आफ्ना बुवा आमालाई पनि यस ठाउँमा ल्याएर घुमाउन पाए कस्तो हुन्थ्यो होला। तर बुवा आमाहरू कसैका हुनुहुन्छ, कसैको हुनुहुन्न, र कसैको हुनुहुन्छ भने पनि घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन होला। कसैको चाहिँ ओछ्यान लाग्नु भएको होला, कसैको अनेकन पीडामा रहनु भएको होला। दुःख नमान्नुहोस्, जस जसको जे जे छ, जस्तो जस्तो अवस्थामा छ, यदि सक्नु चाहिँ हुन्छ भने आफ्नो बुवा आमालाई पनि यस ठाउँमा ल्याएर हेराउनुहोला। हेर्नुहोस् त, पोखराको फेवाताल, रूपाताल, बेगनास तालभन्दा कुनै कमी नभएको सौन्दर्यले भरिपूर्ण यस क्षेत्रमा आएर हेर्नुहोस् त, म त टोलाइरहेको छु यो ठाउँको सौन्दर्य देखेर। मेरा बा, कति सौन्दर्य ठाउँ त यो, कति सुन्दर प्राकृतिक छटाले भरिपूर्ण। म एकोहोरो भएर हेरिरहेँ र मैले उनीलाई पनि हेर्न म देखाउँदैछु यतातिर, हेर्नुहोस् त भनेर। उनी यता हेर्ने कि उता हेर्ने अलमल्लै छन्, यता यता आओ पनि। तर के गर्ने साथीहरू, तपाईँहरूलाई यो दृश्य हेरेर पक्कै पनि अहिले नै उडेर जाउँ जस्तो लाग्यो होला। यो धेरै टाढा छैन साथीहरू, यो सुन्दर दृश्य तपाईँहरूलाई म जो देखाइरहेको छु, यहाँ आएर केही छिन तपाईँहरू नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। यो ठाउँमा कहाँबाट कसरी आउन सकिन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई म जानकारी बिस्तारै दिनेछु। तपाईँ मसँगै रहनुहोला। यो ठाउँ आउनलाई सुन्दर नगरी धरानबाट क्रमशः भेडेटार आउनुपर्छ र भेडेटार हुँदै तपाईँ राजारानी, समेवा, मुडेबास भएर सौरे भन्दा केही अगाडि गेट छ, त्यसबाट तल झरेपछि यो सुन्दर ताल तपाईँहरू देख्न सक्नुहुनेछ। हो, यो तालमा तपाईँहरू रमाउन सक्नुहुनेछ। यो यस्तो सुन्दर ताल छ। ताल मात्रै यहाँको सुन्दर दृश्यको लागि काफी होइन, हरियाली वातावरण त्यस्तै छ। यो पर देख्नुभयो नि यो डाँडो हो, यो तालभन्दा पारिपट्टि यो डाँडोमा एउटा यस्तो सुन्दर मन्दिर निर्माण गरिएको छ र एकदम निर्माणाधीन पनि छ। यसलाई भव्य र सभ्य रूपमा चाहिँ निर्माण सम्पन्न हुनलाई थोरै बाँकी रहेको छ। यति सुन्दर छ, त्यहाँ पनि तपाईँहरू घुम्न रुम्न सक्नुहुन्छ। र यो तालभन्दा छेउै पारिपट्टि हरियाली वनभित्र फेरि वनलाई छिचोलेर अलिकति माथि पुग्ने भ्यू टावर पनि निर्माण भएको छ, जुन भ्यू टावरबाट यसो हेर्दाखेरि लाग्छ यो स्विजरल्यान्डमा छु कि म नेपालमा छु। म त स्विजरल्यान्ड त पुगेको छुइनँ, तर पनि मान्छेले वर्णन गरेअनुसार स्विजरल्यान्ड पनि त्यस्तो स्वर्ग राम्रो छ अरे। तर मेरो नेपाल धरती, मेरो सिठुमटार त्यो स्विजरल्यान्डको कुनै दृश्यभन्दा कम छैन। मैले झुटो बोलेको हो भने तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो चाउरी चिलिम युट्युब च्यानल मार्फत यो सुन्दर प्राकृतिक मनोरमले भरिपूर्ण यो ठाउँको बयान तपाईँहरूलाई गरिरहेको छु, तपाईँहरूलाई घुमाइरहेको छु। तपाईँहरूलाई एकदमै मैले एकदमै जुन बेला आउँदाखेरि पनि यो दृश्य हेरेर आउँदाखेरि जस्ताको तस्तै देखिने गरी कुनै एडिट नगरिकन जस्ताको तस्तै दृश्य तपाईँहरूलाई म राखेर देखाउँदैछु। हेर्नुहोस्, यति सुन्दर तलाउ छ। एउटा तलाउको दुईतर्फ डाँडाको वर र पर गएको छ भने बिचमा एउटा डाँडो छ। बिचमा भन्नाले नि अब छेउछेउपट्टि, तर दुईतर्फ ताल चाहिँ गएको छ र यस्तो छ है। तपाईँहरू आएपछि एकचोटि यस ठाउँमा हल्का ननाची पनि सक्नुहुन्न। वनभोज पिकनिकहरू खानलाई पनि प्रशस्त स्पोटहरू छ। यो चाहिँ बिस्तारै निर्माण पुनर्निर्माण को चाहिँ चरणमा रहिरहेको छ। यो के छ भने यहाँनिर भौतिक पूर्वाधारहरू केही पर्यटकहरूलाई बस्नको लागि, रमाउनको लागि, केही पिकनिक खान्छु भन्नेहरूको लागि पिकनिक स्पोटको लागि र केही चाहिँ अब मानिसहरूलाई हिँड्नलाई सहज किसिमको बाटोहरू, सानो सानो बाटोहरू लगायत अन्य भौतिक पूर्वाधारहरूको यहाँ निर्माण पनि द्रुत गतिमा भइरहेको छ। हामी देखिरहन्छौँ स्थानीय पर्यटक भाइहरू घुमिराख्नु भएको छ। यहाँ तल चाहिँ तलाउमा मानिसहरू पौडी खेलिरहेको अवस्था पनि छ। यो लगभग लगभग समुद्र सतहदेखि 1800-1900 मिटर हाइटमा भए पनि यहाँ चाहिँ मानिसहरू एकदमै पौडी खेल्न पनि रुचाएको पाइन्छ। र यहाँ गर्मी भन्ने चाहिँ कहिल्यै पनि हुँदैन, गर्मी हुँदैन, सदा सदाबार शीतल मौसमले हरिभरा रहेको ठाउँ हो। वरिपरि कटुस प्रजातिका वन जङ्गल जो चाहिँ कहिल्यै पनि पात झर्दैनन्, त्यस्तो ठाउँले वरिपरि यो चाहिँ ढाकेर बसेको छ। र चैत वैशाखको समयमा बीचबीचमा लाली गुराँसहरू फुल्दाखेरि त्यस्तै रमाइलो दृश्य देखिन्छ। यो पारी देखिराख्नु भएको चाहिँ खानेपानीको चाहिँ लिफ्टिङ गर्ने जुन मेन अफिस हो र यसमा चाहिँ अब लाइन नआउँदाखेरि बिजुलीको वैकल्पिक व्यवस्था पनि गरिएको छ। त्यहाँ सोलर सिस्टमबाट पानी माथि डाँडामा लगिन्छ। यहाँ देख्दै हुनुहुन्छ, मैले देखाउँदैछु चाहिँ माथि डाँडो चाहिँ धेरै अग्लो हाइटमा छ। यो चाहिँ सार्वजनिक चर्पीहरू पनि निर्माण गरिएको छ। यस केही तपाईँहरू चाहिँ यसमा आउँदाखेरि अभर पर्नुभयो भने यसमा चाहिँ रेस्ट गर्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ सोच गर्न सक्नुहुन्छ। र यो चाहिँ एउटा बागलुङको चाहिँ ढोरपाटन शिकार आरक्षणको क्षेत्र जुन म घुम्दाखेरि पुगेको थिएँ, सेम त्यस्तै त्यत्तिकै आनन्द आउने ठाउँ यो छ। ढोरपाटनभन्दा कुनै कम छैन। यसरी हेर्नु पर्यटकहरू रमाइरहेको स्फूर्ति त्यसै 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 स्फूर्तिहरू पर्यटकलाई आइरहेको छ। के गरौँ कसो गरौँ आहा भनेर त्यसै पागल मन भएर उडिरहेका छन् मान्छेहरू, उडिरहेका छन्, पागल भएर उडिरहेका छन् मान्छेहरू। र यो चाहिँ पानी पऱ्यो केही पऱ्यो भने पिकनिक खान आउने साथीभाइहरू जो टुरिस्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसमा चाहिँ खाने बनाउने चाहिँ ओतको व्यवस्था पनि यसरी गरिएको छ। र यहाँ यो जो ढुङ्गा, यो अद्भुत ढुङ्गा छ, यो हेर्न सक्नुहुनेछ। यो ढुङ्गा।